Hello, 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 good morning, good morning. आज लगभग पुस 30 गते, जनवरी 13 तारिक आज हाम्रो अफिसियल बिजनेस लन्च हुँदैछ। हामी यही मल्ल होटलमा छौँ। आजको इभेन्ट्स, अब यसमा थुप्रै कार्यक्रमहरू छ। आज भर्सक बन्दैन होला, क्लिपहरू छ। केही भएछ भने म पछि फाइनल भिडियोजहरू चाहिँ एडिट गरेर हाल्ने कोसिस गर्छु। ल, thank you so much. Update पनि हुन्छ बिचबिचको। यहाँबाट इन्ट्री पोइन्ट छ, यस्तो छ यहाँनिर। यो बुकिङको छ। अब आजको दिन हो, अब यहाँबाट माथि चढिँदैछ। अब लगभग यहाँको हेर्ने हो भने यहाँ चाहिँ सिट प्लान यहाँ हुन्छ, हाम्रो स्ट्यान्डिङ यहाँ हुन्छ, त्यो पछि वासरुम यहाँनिर छ। यो पछि यस्तो देखिन्छ, यहाँनिर गिफ्टहरू राख्छौँ, यहाँनिर यस्तो हुन्छ र यो यस्तो छ अहिले आजको दिनमा हेर्दाखेरि डेकोरेसन्सहरू। ए बिहान बिहानै छ, लगभग हामी यहाँ आएका छौँ। यस्तो छ लेआउट र सिट प्लानिङ यस्तो भएको छ। अनि यहाँबाटै यो अफिसियल लन्च अफ बुकिङ भनेर यहाँ देखिएको छ। राम्रै आउटलेट र राम्रै देखिएको छ। Let's hope अब यहाँबाट के हुन्छ अग्रिम म जानकारी गराउँछु बिचबिचमा। लगभग साउन्ड सिस्टम, लाइट सबै सेट हुँदैछ। यहाँ काम हुने काम हुँदैछ, गिफ्टहरू यहाँ हुँदैछ। अनि एउटा राम्रो चाहिँ राम्रै देखिन्छ, साउन्ड सिस्टमदेखि लिएर सबै कुराहरू।
रूपमा सुरुवात गर्नलाई यस कार्यक्रमका सभापतित्व सबैभन्दा पहिला कार्यक्रमका सभापतिज्यू डाक्टर भूपाल मान श्रेष्ठ को-फाउन्डरलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ सी ह्युमन रिसोर्स को लिमिटेडका CEO तथा GMT international को लिमिटेडका पूर्व म्यानेजिङ डिरेक्टर पनि रहनु।
जगदीश खरेलजीहरू आउनुभयो हाम्रो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ई-बुकिङ नेपाल.कम सेवा उद्घाटन समारोहका अध्यक्ष, होटल तथा पर्यटन क्षेत्र लगायत विभिन्न सङ्घ संस्था निकायबाट पाल्नुभएका सम्पूर्ण हाम्रा आदरणीय पाहुनागणहरू गरेर पाल्नुभएका सम्पूर्ण हाम्रा आदरणीय महानुभावहरूलाई हाम्रो यो ई-बुकिङ नेपाल प्रणालीका सम्पूर्ण परिवारको तर्फबाट म विश्वेश्वर रेग्मी हार्दिक न्यानो स्वागत गर्दछु।
जुन चाहिँ नर्मली बुझ्नु पर्दाखेरि चार पाँचवटा कुरामा हाम्रो जर्नी चाहिँ एउटा सानो सर्टकटमा भने हामी को हौँ, हाम्रो मार्केट ल्यान्डस्केप के छ, मार्केटको अहिले हाम्रो करेन्ट सिनेरियोज नेपालको कन्टेक्स्टमा के के छ होइन, our services and प्लेटफर्महरू के के छ भन्ने कुराहरू म सानो तरिकाले बताउने गएँ। नर्मली अहिलेको कन्टेक्स्टमा मैले भन्नुपर्दाखेरि आजको दिनमा टोटल नेपालमा हस्पिटालिटी सेक्टर भनेको 1,42,223 जना, 23वटा होटल्सहरू अहिलेको टोटल इस्टाब्लिस भएको रहेछ। अहिले रिसेन्टली हाम्रो यो राष्ट्रिय तथ्याङ्क विभागको अहिले रिसेन्टली जनवरी 3मा आएको को चाहिँ मैले हजुरहरूलाई डाटा भने, जहाँ चाहिँ 3,87,000 जस्तो पिपल्सहरू चाहिँ अलरेडी इन्भल्भ हुनुहुन्छ यहाँनिर। भनेपछि यो जुन चाहिँ र यो इन्टरनेसनल टुरिज्म भन्दै गर्दाखेरि हामीले डोमेस्टिक टुरिज्म चाहिँ अलिकता ओझेल परेको हो कि भनेर चाहिँ हामीले यो सल्युसन चाहिँ डोमेस्टिक टुरिज्मलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, डाटा सेन्ट्रिक कसरी बनाउन सकिन्छ भने डोमेस्टिक टुरिज्मको लागि पनि एउटा सेन्ट्रलाइज डाटा सिस्टम चाहिँ बनाउनै पर्छ भनेर चाहिँ हामीले चाहिँ यसमा ई बुकिङको थ्रुबाट चाहिँ त्यसको सल्युसन चाहिँ हामीले प्रदान गर्न त्यसमा चाहिँ नेपालमा डोमिनेसन चाहिँ इन्टरनेसनल ओटिए प्लेटफर्मको डोमिनेसन भएको ठाउँ छ अहिलेको, किनकि नेपालमा लोकल टुरिज्मलाई इन्टरनेसनल टुरिज्म, इन्टरनेसनल गेस्टहरूलाई चाहिँ नेपालमा ल्याउनको लागि हाम्रै एउटा ओटिए प्लेटफर्म नबनेको कन्टेक्स्टमा चाहिँ अहिले स्पेसल्ली नामै लिएर भन्दा पनि फरक नपर्ला, इन्टरनेसनल ओटिए प्लेटफर्म जस्तो Booking.com, Agoda, Expedia, yearly रेभिन्यूको कुरा गर्नु पऱ्यो भने 30देखि 50 करोड जस्तो चाहिँ लसेस छ एक्चुअल डाटा अनुसार चाहिँ, जुन चाहिँ हामीले इन्टरनेसनल टुरिज्म जुन दर्तै नभइकन, ओटिए प्लेटफर्म पनि दर्तै नभइकन पनि जुन किसिमले उहाँले कारोबार गरिराख्नु भएको छ, त्यो चाहिँ 30देखि 50 करोड चाहिँ एनुअल्ली चाहिँ नेपाल सरकारलाई चाहिँ एउटा ट्याक्स चाहिँ हामीले लस गरिराखेको कन्टेक्स्ट हो। सक्दै यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much भन्दै मैले यहाँ मेरो टपिक चाहिँ टुङ्गाएँ। Thank you so much.
आज हामीले लन्च गर्न गइराखेको हाम्रो एसेट भनेको ओटिए प्लेटफर्म हो, एप्लिकेसन हो, अनि पार्टनर्स र एडमिनिस्ट्रेटर्सहरूको लागि वेब एप्लिकेसन र मोबाइलमा एन्ड्रोइड भर्जन र आइओएस भर्जन हो। यो दुईटा चाहिँ हामीले आज लन्च गरिरहेको हाम्रो टेक्निकल एसेटहरू यो हो।
होस्ट र व्यवसायीका लागि सजिलो ड्यासबोर्ड। बुकिङ व्यवस्थापन, मूल्य निर्धारण र उपलब्धता अपडेट सबै आफै, सबै सजिलो। भुक्तानी पनि झन्झट रहित।
म यसो सोध्छु कि कहिलेकाहीँ हामीलाई त प्रकृतिले यति हदसम्म दिएको छ कि कल्पना पनि हामी गर्न सक्दैनौँ कि हामीले पो देश बनाउन सकेनौँ। एउटा कल्पना गर्नुहोस् त।
Will be carried out through a live demonstration of the system. र यसको लागि चाहिँ म हाम्रो अनरेबल मिनिस्टर
पुर्याउनको लागि असाध्यै ठुलो योगदान दिन्छ भन्नेमा कुनै दुई मत हुन सक्दैन। अहिले सिम्पल हेर्दाखेरि पनि अर्को कुरा नयाँ के जान्ने भने यसले हामीलाई त हामी यति धेरै घाटामा रहेछौँ कि पहिलो कुरो
एउटा सेवा दिने उद्देश्यले यसको नेपालमा नै क्लिक गरेर नेपालमा नै यसको सबै
सेरोनोनी, मेरो नाम चाहिँ अलिकति अप्ठ्यारै छ, सबले पनि नाम लिँदा बिगारिरहने हुन्छ। एनिवे, उपस्थित अध्यक्षज्यू,
I विस यो प्लेटफर्मले चाहिँ उहाँहरूलाई यस्तो खालको प्रडक्ट दिन्छ, so that I believe that चाहिँ सो that चाहिँ
तर्फबाट यहाँलाई नमस्कार गरेँ। यहाँहरूलाई म बधाई दिन चाहन्छु। यो ई बुकिङ नेपाल चाहिँ नि समय आजको समयले खोजेको आवश्यकता हो। किन हामीले अहिले प्रेजेन्टेसनमा पनि देखिसकेका छौँ, अब विदेशी डोमेनहरूले, विदेशी पोर्टलहरूले चाहिँ
तिमीहरू कहाँ यस्तो छ र, ए हो र, तिमीहरू कहाँ यस्तो पनि छ र भनेर भन्छ। छ, हामी कहाँ छ, किन छैन? भले हामी पैसाले चाहिँ हामी गरिब छौँ होला होइन, मेटेरियलिस्टिकली नेचुरल र कल्चरल हेरिटेजमा त we are the richest of the rich country, नलेजमा पनि हामी कम छैनौँ। यो देखाउनलाई पनि यस्तो ई बुकिङ जस्तो हामीलाई अर्ग्यानिक चिज हामीलाई चाहिन्छ उनीहरूलाई भन्नलाई हाम्रो कन्ट्रीमा कस्तो छ भनेर। वर्ल्ड ब्याङ्क, एडिबीहरूले सोध्छ तिमीहरूका छ त भनेर, छ, this is the one, this is the organic one जुन चाहिँ हाम्रो आफ्नै कन्ट्रीमा छ भन्दाखेरि विशेष सूचकको रूपमा पनि छ।
र प्रकृतिलाई दक्ष जनशक्ति, युवा जनशक्ति जो चाहिँ प्रविधिसँग बढी चाहिँ सिपयुक्त छ, त्यो जनशक्तिले सही ढङ्गले सदुपयोग गर्ने हो भने हाम्रो सांस्कृतिक स्रोत, प्राकृतिक स्रोत र मानवीय स्रोतलाई सही ढङ्गले संश्लेषण गर्दै, सही ढङ्गले सदुपयोग गर्दै समृद्धिको आधार तय हुन्छ भनेर हामीले दीर्घकालीन रणनीतिमै राखेर त्यही अनुसारका हामीले क्रियाकलाप अगाडि बढाइरहेका छौँ। यसर्थ पनि
किनकि हामीले हेर्नु पऱ्यो भने there is so much that we can explore in Nepal, but we haven't. यही हाम्रो जुन टुरिज्मलाई बढाउनको लागि हाम्रो नेपालमा there is so much we can do, but we haven't.
And the first step we can take is through
म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था ई बुकिङ नेपाल प्राइभेट लिमिटेड र हाम्रो प्रडक्ट ebookingnepal.com को तर्फबाट यहाँहरूलाई नमन नमस्कार भन्न चाहन्छु। हामीले हाम्रो देशमा पनि केही गर्नुपर्छ र अब हामी टुरिस्ट मात्रै भएर देश आउने होइन कि हामी काम गर्नको लागि काम लिएर पनि देशमा आउने हाम्रो इच्छा अथवा चाहिँ एउटा प्रतिबद्धताका साथ हामीले एउटा नयाँ कन्सेप्ट, नयाँ नै त नभनौँ, सायद अरूहरूले पनि गर्नुभएको जस्तो पनि अलिअलि पाइन्छ, तर हामीले एउटा चाहिँ वेल प्रोफेसनल्ली वेल म्यानेज्ड रूपमा चाहिँ हामीले हाम्रो प्रडक्टलाई अगाडि बढाउन जाँदैछौँ। र यसमा आज जुन तपाईँहरू हाम्रो यो लन्च प्रोग्राममा आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सानो भिडियो थियो, त्यही भएर मैले अब धेरै नभएको कारणले गर्दाखेरि लगभग अब यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहेँ। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।